दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सत्ता ढल्छ, अब यो ओली नेतृत्वको सरकारको दिनगन्ती सुरु भयो भनेर भनिरहेको बेला शेखर कोइरालाले प्रचण्डसँग भेटघाट गरेका छन् र विद्या भण्डारीसँग पनि भेटघाट गरे र त्यो सँगै अब शेखर कोइराला समूहको हिजोको बैठकमा बाहिर निस्केर सुनिल शर्माले भनेका छन्, अब हामी संसदीय दलको नेता फेर्न सक्छौँ, हाम्रो पक्षमा 60% सांसदहरूको मत छ आजको दिनमा पनि भनेर सुनिल शर्माले एक खालको धारक शेखर कोइराला समूहबाट देउवा समूहतर्फ अहिले तिर फ्याँकिरहेको देख्न सकिन्छ। अब यही बिचमा सरकार के साँच्चैकै ढल्न लागेको हो ओली नेतृत्वको यो बलियो सरकार? अब विभिन्न साना दलहरूले विश्वासको मत फिर्ता लिइसके पछाडि प्रधानमन्त्रीले विश्वासको मत 30 दिनभित्र लिनुपर्छ कि पर्दैन, त्यो संवैधानिक प्रावधान के छ, कानुनी प्रावधान के छ, यो विषयमा पनि हामीले कुराकानी गर्छौँ। किनकि 30 दिनसम्ममा विश्वासको मत लिनुपर्ने स्थिति आएमा सरकार जे पनि हुन सक्छ, प्रधानमन्त्रीले विश्वासको मत नपाउने स्थिति पनि बन्न सक्छ भनेर टिका टिप्पणी पनि भइरहेको छ। अब यो बिचमा आज चाक्सीबारीमा काङ्ग्रेसका 6 नेता प्रकाशमान सिंहको घरमा विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ र किशन सिटौला लगायतका नेताहरू आज प्रकाशमान सिंहको घरमा आज बसेका छन्। अब नेतृत्व कसलाई बनाउने भनेर त्यो लेयरका नेताहरूमा घनघोर छलफल भइरहेको बेला गगन थापा सभापति बन्ने महत्त्वाकांक्षा के होला भन्ने प्रश्न पनि हामीसँग छन्। यिनै सरगर्मीका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ हामी। हामीसँग कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ, अब सरकार ढल्छ, यो सरकारको दिनगन्ती सुरु भयो, जुनसुकै हालतमा पनि ढल्छ भनेर भनिरहेको बेला के कस्ता आधारहरू हुन सक्छन् यो सरकार ढल्ने या ढल्दैन, के देख्नुहुन्छ तपाईँ चाहिँ?
अब हेर्नुहोस्, मैले चाहिँ सुरुदेखि के बोलिरहेको छु भने जबसम्म शेरबहादुर देउवा र केपी ओलीको मुख मिल्छ, मन मिल्छ, त्यो बेलासम्म सरकार ढल्दैन र पार्टीभित्र उहाँहरू दुइटैको अहिले पनि स्पष्ट बहुमत छ।
हजुर,
इभन अहिले चाहिँ अब दुईटा दलका नेताहरूलाई नै अब पार्टीभित्रबाट जुन दबाब आएको छ, नेताहरूको त्यहाँ मोनोपोली आफ्नो हिसाबले एकलौटी ढङ्गले चलाएको हिसाबले त्यहाँबाट दबाब आउनु त्यो स्वाभाविक हो, स्वाभाविक थियो।
स्वाभाविक थियो।
किनभने यो काहीँ न काहीँ गएर एउटा बिन्दुमा गएर पटाक्षेप हुनुपर्ने नै अवस्था उहाँहरूले सिर्जना गर्नुभएको थियो।
आहा
पार्टी र सरकारमा पनि एकलौटी आफ्नो हिसाबले गरिराख्नु भएको छ होइन।
आहा
अब अहिले पनि म के देख्छु भन्दा हेर्नुहोस् न, शेखर कोइरालाहरू यिनीहरू चाहिँ उचालिएर काङ्ग्रेसमा चाहिँ त्यो संसदीय दलको नेता परिवर्तन हुने अवस्था छ, न उहाँहरूले पार्टी फुटाउन सक्ने अवस्था छ।
आहा
त्यो दुइटै अवस्था अहिले देखिँदैन तत्काललाई।
आहा आहा
अब यता एमालेमा पनि हेर्नुहोस्, विद्या भण्डारी जसरी राजनीतिमा आउन लाग्नु भएको छ, मैले चाहिँ केही समय अगाडि तपाईँकै सञ्चार माध्यममा पनि भनेको छु, केपी ओलीकै सल्लाहबाट केपी ओली र उहाँहरू मिलेर आउँदा बरु त्यो सजिलो होला। विद्या भण्डारीले अर्को ग्रुप बनाएर अर्को गुट बनाएर आउने त्यो केपी ओलीलाई धक्का त पुग्छ, असर त गर्छ, किनभने एक छत्र त्यहाँ चाहिँ एक लौटी पकड गरिराखेका मान्छेलाई अर्को
त्यो आजको दिनमा देखिएन, विद्या पनि पावरफुल त देखियो नि त राजनीतिमा। अहिले एमाले वृत्तको राजनीतिमा यो विषयमा पछाडि आउँछौँ हामी, सरकार ढल्छ कि ढल्दैन भन्ने मुख्य विषयमा छ।
होइन, अहिले म चाहिँ
तपाईँले भन्नुभयो शेरबहादुर देउवा र केपी ओलीको स्वार्थ मिलुन्जेल, मन मिलुन्जेल यो सरकार ढल्दैन भनेर भन्नुभयो।
ढल्दैन, अहिले ढल्ने मैले देखेँ।
त्यो हिजोसम्म बहसको पाटो थियो, तर आज कोर्स करेक्सन भएको छ राजनीतिमा। के भएको छ भने अब शेखर गुटको बैठक निरन्तर बसिरहेको छ होइन, भित्री बैठक, बाहिरी बैठक, रणनीतिक बैठक, काङ्ग्रेसभित्रको इतरको बैठक जसरी बसिरहेको छ भनिरहेका छन् हाम्रो पक्षमा 60% सांसदको मत छ, हामी देखाइदिन्छौँ संसदीय दलको नेता परिवर्तन गरेर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउँछौँ भनेर भनिरहेका छन्।
ठिक छ,
यो सम्भव छ कि छैन भन्नुहोस् न। यो
यो सम्भव अहिले छैन। हेर्नुहोस्, देउबा गुट होइन, असम्भव भन्ने कुरा केही हुन्न, तर देउबा गुटका सबै व्यक्तिहरू उता गइदियो भने त त्यो सम्भव छ, त एकाध त्यहाँको व्यक्ति गएर सम्भव छैन।
तर राजनीतिमा असम्भव भन्ने कुरा केही छैन। हेर्नुहोस्,
मैले त्यो अर्थमा भनेर अब शेखर कोइराला आफै अहिले संसदीय दलको नेता हुने चाहिँ म त्यो देख्दिनँ। तर तपाईँले भने जस्तो राजनीतिमा जे पनि सम्भव हुन्छ भने पनि यो कुरा अहिले तत्काल सम्भव हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
एउटा सिनारियो है, अहिले संस्थापन गुट भनेको शेरबहादुर देउवाको गुटमा गगन थापा हाबी भइरहेका छन् होइन।
हजुर,
सबै नेता कार्यकर्ताहरूलाई सेकेन्ड लेयर नभएर थर्ड लेयरका नेता कार्यकर्ताहरूलाई एकुमुलेट गर्ने काम, आफ्नो पक्षमा पार्ने काम गरिरहेका छन्, जसले गर्दा असन्तुष्ट को छ, सेकेन्ड लेयरका नेताहरू छन्। र सेकेन्ड लेयरका नेताहरू पनि अहिले चाहिँ केही लचिलो चाहिँ अहिले कोतिर भइरहेको, सांसदहरू पनि प्रायः चाहिँ हिजो शेरबहादुर देउवाको खेमामा भएका सांसदहरू पनि अब गगन थापाको बोलावाला चल्न थाल्यो त्यो गुटमा भनिसके पछाडि अहिले चाहिँ शेखर कोइरालाप्रति चाहिँ अलिकता लचिलो भएको देखिन्छ राजनीतिक वृत्तमा, काङ्ग्रेस वृत्तको राजनीतिभित्रमा। यो गर्दा अब यसले गर्दा किनभने शेखर कोइरालाले पनि त्यो एउटा स्ट्यान्ड त समारै बसेको नेता हो, त्यो कारणले गर्दाखेरिमा चाहिँ संसदीय दलको नेतामा कहीँ न कतै राजनीतिको उत्तरार्धमा शेरबहादुर देउवाको चाहिँ कुर्सी खोस्ने त्यो सामर्थ्य राख्ला नि त भन्ने प्रश्न पनि छ क्या। हेर्नुहोस् यो भित्र गहिराइमा यसको विश्लेषण गर्नुहोस् त कृपया।
होइन, तपाईँले यसो हेर्नुहोस्, त्यहाँ अब शेखर कोइराला गुटमा गगन थापा मिसिँदा पनि केही भएको थिएन र उहाँहरूको सङ्ख्या धेरै ठुलो छैन होइन। अब यहाँ चाहिँ के भने देउवा खेमाका केही व्यक्ति असन्तुष्ट छन्, त्यो कुरा सही हो।
अहिले बबन्डर बचिएको छ देउवा गुटमा।
देउवाको आफ्नै कार्यशैलीको कारण र त्यहाँ अब श्रीमतीलाई अगाडि बढाउन खोज्नुको कारण पनि र गगन थापाहरू चुप लाएर बस्नुको कारण एक थरी त्यहाँ असन्तुष्ट छन्। तथापि के छ भने चुनावको बेलासम्म त्यो असन्तुष्टि बरु भनौँ त्यो महाधिवेशनको बेलामा आउला प्रत्यक्ष। अब अहिले सरकारमा रहेको बेलामा अब संसदीय दलको नेता नै परिवर्तन भएर उनीहरू उता जाने अवस्था देख्दिनँ, किनभने चुनाव बेलासम्म पनि कसलाई के पद दिने कसलाई के पद दिने सभापतिको हिसाबमा त्यो आश र भरोसाले त्यो देउबा खेमाका मान्छे टिकेर बस्छन् होइन। अनि अब महाधिवेशनको जुन 1 वर्ष 6 महिना टाइम थप्न मिल्ने छ त्यो शेरबहादुर देउवाले थप्नुहुन्छ। अनि त्यसपछि हुने महाधिवेशनमा चाहिँ त्यहाँ भागभन्डा नपाउने मान्छे बरु शेखर गुटपट्टि जान सक्छन्, चेन्ज हुन सक्छ
तपाईँले अहिले देख्नुहुन्न कि त्यसो भए यथास्थितिमा संसदीय दलको नेता परिवर्तन हुन सक्छ कङ्ग्रेसभित्र, प्रधानमन्त्रीको उम्मेदवार, प्रधानमन्त्रीको सम्भावित पात्र चाहिँ बलियो के अरे चेन्ज हुन सक्छ भन्ने कुरामा तपाईँ विश्वास छैन त्यसो भए तपाईँलाई?
होइन। त्यो देउबाजीले चाह्यो भने त त्यो सम्भव छ, त्यो बाहेक चाहिँ अहिले म सम्भव देख्दिनँ।
तर नेपालको राजनीतिमा आन्तरिक कुराले, आन्तरिक फ्याक्टरले मात्रै महत्त्व राख्दैन, जति महत्त्व बाह्य फ्याक्टरले राख्छ।
ठिक छ।
अहिले विद्या भण्डारीलाई चीनले एमालेकै प्रमुख नेताको रूपमा जसरी ग्रिप गर्यो अहिले होइन, त्यो त स्वीकार्यो नि त चीनले। चीनले चाहिँ केपी ओलीलाई बायस गरेर विद्यालाई समाएको स्थिति छ, जुन कारणले गर्दा अहिले चाहिँ विद्याको चाहिँ अहिले बोलाबाला एमालेभित्र चल्दै गएको भनेर विचार र विवेचना बहस हुने गर्छ। त्यस्तै भारतको फ्याक्टर भनेको शेखर कोइराला हो। शेखर कोइरालाले चाहिँ देउवालाई फ्याँकेर शेखर कोइरालाको नेतृत्व बनाउन चाहन्छ कम्तीमा दलको नेतामा भनेर भारतको त्यो खालको लिगेसी देखिन्छ भनेर बहस हुने गर्छ। के साँच्चीकै अब भारतको दौडधुप सुरु भएको हो?
होइन, यो चाहिँ तपाईँले भने लाइनबाट हेर्ने हो भने हेर्नुहोस्, अब शेखर
किनभने शेखर कोइराला त हिन्दू राष्ट्र चाहिन्छ भन्ने पक्षमा पनि त भारतसँग वैचारिक मत मिल्छ फेरि।
यो कुराले गर्दा भारतसँग चाहिँ कोइरालाहरूको अब सम्बन्ध होला, त्यो कुराले हेर्दा मिल्छ, तर इन्टरनेसनल फ्याक्टरले मात्रै सबै काम गर्दैन। र हेर्नुहोस्, जबज र मदन भण्डारीको कुराले विद्या भण्डारीलाई चाइनाले भेटेपछि त्यो उहाँको पार्टीभित्र एउटा लिगेसी त छ नि मदन भण्डारीको र जबजको, किनभने केपी ओलीले त्यही जबजको सिद्धान्त अङ्गीकार गरेर यहाँसम्म आउनु भएको छ।
छ डेफिनेटली डेफिनेटली।
त्यस कारण यसले फरकै पार्दैन। उहाँहरू जसरी आनन्दसँग पार्टी चलाएर एक छत्र राज गर्नुभएको थियो, त्यसमा केही धक्का हुने अथवा उहाँहरूले सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने हुन्छ होइन। अब अहिले नै त्यो चेन्ज हुने अवस्था छैन।
तर सुनिल शर्माले त भन्नु हामी देखाइदिन्छौँ भनेर भन्नु, दायाँ बायाँ केही हो भने हाम्रा मन्त्रीहरू पनि हामी फिर्ता बोलाउँछौँ, हामीले देखाइदिन्छौँ भनेर खुल्ला चुनौती दिनुभएको छ संस्थापन पक्षलाई।
ठिक छ, अब त्यो त होइन, त्यो त हेर्नुहोस् पार्टीभित्र त यस्तो छ, हेर्नु, संस्थापन पक्षलाई चुनौती दिएरै नै विद्रोही पक्ष अगाडि आउने हो र त्यहाँ भाग खोज्ने हो होइन। र अहिले त हेर्नुहोस्, फेरि शेरबहादुर देउबा र केपी ओलीको जुन सरकार चलाउने प्रवृत्तिप्रति आम जनता पनि असन्तुष्ट छन्, त्यसकारण उहाँहरू जनताको एउटा सेम्पथी पनि उहाँहरूले पाउनुहुन्छ। तर पार्टीभित्र त फेरि के छ भने संसदीय अङ्कगणित छ होइन। अर्को कुरा पार्टीभित्र पनि कसको त्यहाँ चाहिँ धेरै सदस्य, केन्द्रीय सदस्यहरू छन्, ती फ्याक्टरले काम गर्छ। त्यस कारण अहिले हेर्नुहोस्, विद्याजीलाई पनि, विद्या भण्डारीले पनि केपी ओलीसँग टक्कर गरेर आउन सहज छैन, शेखर कोइरालालाई पनि सहज छैन। तर यो सङ्घर्ष हुँदै जाँदा चाहिँ फेरि कुनै ठाउँमा गएर त्यो धक्का लाग्ने बाटो हुने अवस्था सिर्जना हुन सक्ला, तर अहिले तत्काल चाहिँ मैले देखिरहेको छैन। मेरो एनालाइसिस चाहिँ त्यो छ,
तपाईँको बर्माले अहिले तत्कालका लागि सरकार ढल्न सक्ने सम्भावना या कोर्स करेक्सन हुन सक्ने सम्भावना देख्नु भएको छैन तपाईँ?
छैन। तर त्यो कोर्स करेक्सन तर जसरी गयो त्यसले गर्दा पार्टी नेतृत्वलाई चाहिँ अब दबाब र जुन एकलौटी मोनोपोली गरेको थियो त्यसमा चाहिँ केही ब्रेक लाग्ने अवस्था चाहिँ सिर्जना हुन्छ भन्ने चाहिँ मैले पनि देखिरहेको छु। अब
अब जसरी विद्या भण्डारीले हिजो फोन गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई, फोन गरिसकेपछि ल भेट्नु पऱ्यो तपाईँसँग भनेर भन्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो तपाईँ बालुवाटार आउनुहोस् भनेर भन्नु। म बालुवाटार आउँदिनँ, म बाटी कार्यालय च्यासल जान्छु, तपाईँ च्यासल आउनुहोस् भनेर भन्नु। च्यासल जाँदाखेरिमा जुन चाहिँ एक खालको चाहिँ पहिला जुन अन्डर एस्टिमेट गरेको थियो नि ओली पक्षले होइन, त्यो त देखिन्थ्यो नि अन्डर एस्टिमेट गरेको त होइन, तर it's not joke भने जस्तो होइन, यो चाहिँ कुनै खेलाची कुरा होइन भने जस्तो उहाँले आफ्नो एक खालको धाकड चाहिँ पार्टी पङ्क्तिमा बलियो प्रभाव रहेछ भन्ने कुरा देखाउनु भयो भनेर बहस र विवेचना अहिले भइरहेको छ। यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? के साँच्चीकै यस्तै हो त एमाले भित्रको? अब के अब ओली खेमालाई धक्का दिने त्यो स्ट्रेन्थ अब विद्या भण्डारीले हासिल गरे हो एमाले भित्र?
होइन, यस्तो छ हेर्नुहोस्, होइन यो यसरी गयो भने बिस्तारो धक्का दिने अवस्थामा चाहिँ त्यो सिनारियो चाहिँ मैले देखाएको छु।
त्यो सिनारियो देख्नु भयो कि?
किनभने मैले अघि नै भने
किन ओली पनि त लुखुर लुखुर जानुभयो नि त, कसैलाई नटेर्ने ओली होइन, विद्या भण्डारीलाई भेट्न च्यासल त गएकै हो।
त्यो अब अर्को कुरा के छ भने विद्या भण्डारीसँग केपी ओलीले त्यो दुश्मनी बढाएर जान खोजे पनि देखिन्न, उहाँहरूको पहिलेदेखिको सम्बन्धले गर्दा पनि त्यो पनि देखिन्न होइन।
आहा,
अब मेरो विचारमा के लाग्छ भने यसो गर्दा गर्दै अब मिलेरै बरु अर्कोचोटि कसरी चाहिँ पार्टी अध्यक्ष अथवा तपाईँको प्रधानमन्त्रीकै पक्षमा
यहाँ वारपारको लडाइँ भइसक्यो विद्या र ओलीको बिचमा, तपाईँ भन्नुहुन्छ चाहिँ मिलेर जान सक्नु, त्यो सम्भावना छ र भने।
हेर्नुहोस्, होइन हेर्नुहोस्, यिनीहरूको वारपारको लडाइँ चाहिँ अहिले तत्काल भइहाल्ने म देख्दिनँ होइन। यो सुरुवात चाहिँ भएको छ, ठिक छ, तर अहिले वारपारको लडाइँ भएर जाने भने चाहिँ गयो भने पनि हेर्नुहोस् यो चुनावमा हुन्छ यसरी होइन।
आहा आहा,
अब चुनाव आउन त एमालेको केही समय बाँकी छ, अब त्यो बेलामा चाहिँ बरु पार्टीमा धेरै ओली पक्षमा पनि हेर्नुहोस् हिजो धेरै असन्तुष्ट व्यक्ति छन्,
ईश्वर पोखरेलले भन्नुभयो होइन, ईश्वर पोखरेलको अभिव्यक्ति तपाईँले सुन्नुभयो, हेर्नुभयो समाचारहरूमा?
हेरेँ
एमाले भनेको ओली होइन र ओली बिना पनि एमाले बाँच्न सक्छ भनेर उहाँले भन्नुभयो,
धेरै असन्तुष्ट चाहिँ छन्। एउटा हेर्नुहोस् हिजो माधव नेपालपट्टि नगएर बसेका व्यक्ति पनि त्यहाँ असन्तुष्टै भएर बसेका छन्, जुन खुल्न सकेका थिएनन् होइन।
जुन खुल्न सकेका छैनन्।
अब विद्या भण्डारी आएपछि के भने ओलीको नजिकको मान्छे, राष्ट्रपति बनाएको मान्छे, अनि अर्को कुरा यसको अहिले एमालेको लिगेसी जुन मदन भण्डारी र जबजुको कारण पनि विद्या भण्डारीतिर पनि छ होइन। त्यसकारण अब पार्टीमा भोलि चुनाव जितेर आएर पार्टी पकड हुने अवस्था भयो भने त ओली प्रधानमन्त्री केपी ओली पार्टीबाट नि हट्नुपर्ने अवस्था आउँछ। तर तत्कालै मैले त्यो अवस्था देखिरहेको छैन। किन भनेको छु भने त्यो चाहिँ
तर जुन एक छत्र थियो नि एमालेमा, ओली भनेको एमाले, एमाले भनेको ओली, त्यो त त्यो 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 कुरा त एकादेशको सपना जस्तो भइसक्यो, एकादेशको कथा जस्तो आजको दिन।
त्यो चाहिँ बिस्तारै ब्रेक हुनेतर्फ त्यो ब्रेक हुनेतर्फ चाहिँ गइरहेको छ। यसले गर्दा राजनीतिमा केही अलिकति परिवर्तनको सङ्केतहरू भनौँ पार्टीभित्र त्यो चाहिँ देखिया छ।
र अर्को कुरा महत्त्वपूर्ण कुरा, जस्तो ओली नेकपा एमालेको अध्यक्ष र आजको प्रधानमन्त्री ओलीले भनेको आफ्ना वरिपरिका मान्छेहरूलाई मात्रै सहज, आफूलाई मान्ने मान्छेहरूलाई मात्रै ओलीले चाहिँ जे पनि काम गरिदिने होइन।
सही हो,
ओली बा क्या बात भन्नेहरूको, ओलीको विकल्प छैन भन्नेहरूको, आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्नेहरूको काम गरिदिने होइन। तर त्योभन्दा बाहिर अलिकति आलोचनात्मक दृष्टिकोण राख्नेहरूदेखि लिएर फरक पार्टीसम्मकालाई उहाँले हेर्ने भाव भनेको अलिकता वैरभाव नै छ।
छ
उहाँ राष्ट्रको अभिभावक प्रधानमन्त्री भएर जसरी हुनुपर्थ्यो त्यो हुन सक्नु भएन भन्ने टिका टिप्पणीको बिचमा बालेन शाह र सुनिता डङ्गोलको कन्फ्लिक्ट पनि थियो है त्यहाँनिर, तब हामीले स्मरण गर्नुपर्ने कुरा। तर विद्या भण्डारीले दुवैजनालाई एकै ठाउँमा राखेर आज मिलाइदिएको अवस्था छ होइन। गार्जेनको भूमिका भनेको त सबैलाई मिलाउने हुन्छ नि त, अप्ठ्यारो परिस्थितिमा बाधा अड्चन फुकाउने हुन्छ, त्यो चाहिँ विद्या भण्डारीमा रहेछ भनेर धेरैले चाहिँ अहिले भन्न थालेका छन्।
मिलाउने हो।
त्यो कारणले गर्दा अभिभावकीय भूमिका कहीँ न कतै ओलीमा भन्दा विद्यामा बढी रहेछ कि, यसरी भन्न सकिँदैन र कञ्चन सर?
होइन, तपाईँले भने जस्तो हेर्नुहोस्, अब केपी ओलीको आफ्नो गुटलाई लिएर एकलौटी जुन जाने पारा छ र कसैको कुरा नसुन्ने पारा छ, त्यो चाहिँ बाका छोराहरू बाहेक अरूलाई त्यो मन परेको छैन, त्यो बाध्यता भएर स्वीकारेर बसेका हुन्।
तर विद्या भण्डारीले त मिलाइदिनु भयो त, पानी बाह्र बारको स्थिति थियो सुनिता डङ्गोल र बालेनको बिचमा, आज मिलाइदिनु भयो, नगरसभाको बैठक बस्यो, कार्यपालिकाको बैठक बस्यो।
अब त्यही भएर त यो असन्तुष्टको कुराले गर्दा असन्तुष्टको आवाजहरूको रूपमा जसरी विद्या भण्डारी अगाडि बढ्न खोजेको छ, यसले एकलौटीपनमा त ब्रेक लाग्छ, त्यो त्यसमा म ढुक्क छु। तर अहिले अब केपी ओलीलाई हटाउने अथवा चाहिँ सभापति नै जसरी चाहिँ विद्या भण्डारी जितेर आउने अवस्था छैन भने अब मैले
तर भिरमा गएको बाघ जति चाहिँ बलियो भए पनि त्यो बाघलाई हेरेर कोही डराउँदैन, किन त्यो भिरको बाघ हो, त्यो लडेर मर्छ। सहज ठाउँमा भएको चाहिँ चाहे त्यो हरिण नै किन नहोस् त्यसको महत्त्व बढी हुन्छ भनेर भनिन्छ। अब केपी ओली त भिरमा गएको बाघ हो भनेर भनिन्छ, कि त्यस्तो लाग्दैन तपाईँलाई?
होइन। यस्तो हेर्नुहोस्, अब केपी ओलीको यो
ओह्राली लागेको हरिणको चाल भयो भन्ने छ नि एउटा नेपाली गीत,
ओह्राली लाग्या अवस्था चाहिँ अलिअलि अब बन्छ, किनभने केपी ओलीको आफ्नै जुन एकलौटीपन, पार्टीभित्र एक छत्र राज र आफ्ना आसेपासेहरूलाई मात्रै चाहिँ त्यो विभिन्न नियुक्तिहरूमा उभिने र तिनीहरूका मात्रै कुरा सुन्ने प्रवृत्ति त्यो घातक थियो। हामीले त्यो विरुद्ध आवाज पनि उठायौँ, पार्टीभित्रै चाहिँ तपाईँको निरङ्कुश तन्त्र छ भनेर होइन, एमालेभित्र पनि त्यो छ, काङ्ग्रेसभित्र पनि देउबाको अब श्रीमती बाहेक अरूको कुरा नसुनेर होइन, नजिकका आफ्नै खेमाका मान्छे पनि रिसाएर हिँड्ने र एकलौटी हाबी थियो। अब बिस्तारै त्यो एकलौटीपनमा चाहिँ बिस्तारै कता कता ब्रेक लाग्ने र बाछिटाहरू चाहिँ सुरु भएको छन्। यसले गर्दा भविष्यमा चाहिँ उहाँहरूले आफ्नो अनुकूल यसरी आफ्नो व्यक्तिलाई अगाडि बढाएर मात्रै पार्टी सञ्चालन गरेर जान चाहिँ गाह्रो पर्ने अवस्था चाहिँ सिर्जना हुन्छ।
तपाईँ सिधा देखेको कुरा यथार्थ बोल्ने मान्छे हो है, आज हामीले त्यो विश्लेषकको रूपमा हामीले चिन्छौँ। ठ्याक्कै भनिदिनुहोस् कि गगन थापाले चाहिँ पार्टी सभापति जित्ने सम्भावना कति छ आजको दिन?
होइन, गगन थापाले त अब पार्टी सभापति होइन, अब त त्यो पार्टी सभापति उठेर जित्ने सम्भावना छैन होइन, किनभने होइन छैन, किनभने हेर्नुहोस् दुवै गुटबाट गगन थापालाई शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अवस्था एउटा बनेको छ।
15औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको सभापति भनेर ए गगन थापाले जित्ने सम्भावना छैन। अह
अर्को कुरा के छ भन्दा अब त्यो वेटको हिसाबमा पनि अब गगन थापा नै सभापति हुन काङ्ग्रेसभित्र अरूले छोड्छन् भन्ने पनि लाग्दैन।
अह
अब के भने सभापति शेरबहादुर देउवाले नै सभापतिको क्यान्डिडेट घोषणा गरिदियो त जित्नुहुन्छ, त्यसमा दुई मतै छैन।
अह
तर त्यो अवस्था देखिन्न। त्यहाँ हेर्नुहोस् प्रकाश मानहरू आफै सभापति उठ्ने भनेर हिँडिराखेका छन् होइन, गोपाल मानदेखि लिएर तपाईँको हेर्नुहोस् विमलेन्द्र निधिदेखि लिएर शशाङ्क कोइरालादेखि लिएर देउवाले पहिला मिलाएर ल्याएको, त्यस कारण कृष्ण सिटौलासम्म, त्यस कारण देउवापछि देउवा गुटमै तितर बितर हुने सम्भावना एउटा मैले देख्छु।
अह शशाङ्क कोइरालादेखि इभन कृष्ण सिटौलासम्म।
त्यसपछि देउवा गुट कमजोर हुन्छ, देउवा गुटमै तितर बितर हुन्छ शेरबहादुर देउवा पछि।
बरु आजको दिनसम्म पनि बलियो गुट भनेको शेखरकै गुट हो।
देउवा होइन, शेरबहादुर देउवा अहिलेसम्म बलियो, शेरबहादुर देउवा नरहेपछि चाहिँ अनि बरु त्यो बेला शेखर गुट हुन्छ होइन, अथवा देउवाको कोही विरासत समातेर ल्याएर मिलाउन सक्यो भने मात्रै त्यो ठिक छ, नत्र बरु देउवा जस्तै हिजो कोइरालाको गुट चाहिँ छिन्नभिन्न भयो र देउवा गुट बलियो भने अब त्यो प्रविधि दोहोरिने चाहिँ देखिन्छ। शेरबहादुर देउवा पछि श्रीमती आर्जु देउवा अगाडि आएर त्यो पार्टी सम्हाल्न सक्ने, त्यो देउवाको चाहिँ संस्थापन पछि बलियो हुने देखिँदैन,
आर्जु राणा अबको महामन्त्री भनेर भन्छन्, के त्यो सम्भावना देख्नुहुन्छ? काङ्ग्रेसका कार्यकर्ताले आर्जुलाई भोट हाल्लान्?
हाल्दैन। तर आर्जु राणालाई त्यहाँ उम्मेदवारी दिए त काङ्ग्रेसले पनि हराउँछन् र त्यो देउवा पक्षलाई गम्भीर घाटा हुन्छ भन्ने लाग्छ।
हजुर, ए भनेको आजको दिनमै तपाईँले क्लियर कट भन्न सक्नुहुन्छ कि आर्जु राणाले महामन्त्री जित्दिनन् भनेर?
सक्छु, जित्दैनन्, किनभने पार्टीभित्रै अलोकप्रिय छन्।
तर अब विधान संशोधन गरेर विधान अधिवेशनमा महिला महामन्त्री राख्ने भन्ने अब चाहिँ विधान संशोधन हुँदैछ भन्ने काङ्ग्रेसभित्रको हल्ला छ।
हजुर ठिक छ, त्यो भयो भने त त्यहाँ महिला आर्जु देउवा मात्रै हुनुहुन्न नि, अरू पनि छन्, अरू छन् होइन।
दिला सङ्ग्रौला हुनुहुन्छ, अनेक हुनुहुन्छ त्यहाँ,
तर अब देउवाले श्रीमती नै ल्याउन थाल्यो भने चाहिँ यो प्रकाश मानले काठमाडौँमा श्रीमती चुनाव उठाए जस्तो हुन्छ भन्ने लाग्छ।
सिर्जना सिंहलाई उठाए जस्तो।
पार्टीमा पनि त्यही लाग्छ, किनभने पार्टीका तल्लो तब्काले त्यो रुचाइराखेका छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको के देख्नुहुन्छ? यो चाहिँ अब राजनीतिक प्रतिशोध हो भनेर अहिले जसरी हस्ताक्षर अभियान चलाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यो मोमेन्टलाई कसरी हेर्नु?
हेर्नुहोस्, मैले त सुरुदेखि भनेको छु यो राजनीतिक प्रोपागान्डा हो, यसले न रविको मुद्दामा कुनै छुट हुन्छ, न सहजीकरण हुन्छ, न अदालतमा ती हस्ताक्षरले केही काम गर्छ। खालि एउटा के भने राजनीतिक रूपमा रवि पक्षमा जनताको अझ पनि स्याम्पति छ र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जनस्तरमा अहिले पनि लहर छ र उनलाई चाहिँ राज्यले प्रतिशोध साध्या रूपमा जनताले हेरेका छन् भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ होइन। अरू चाहिँ यो हस्ताक्षर अभियानले खास राजनीति बाहेक पर्दैन, राजनीतिक प्रोपागान्डा बाहेक असर गर्दैन मैले भनिरहेको छु।
तल माथि केही फरक पार्दैन यसले? यो सुनिल शर्मा चाहिँ काङ्ग्रेसको चाहिँ शक्तिशाली नेता भएर कसरी उदाए? अहिले त पुरै अहिले वक्ता देखेका छन् सुनिल शर्मा, फ्रन्ट लाइनमा देखिन्छन्, सेलिब्रेटी नेता देखिन्छन्, अहिले
सुनिल शर्माजीको चाहिँ एउटा के देख्छ, त्यो चाहिँ लोकप्रियता जनस्तरमा नि सुनिल शर्माको बढिया छ। पार्टीभित्र उहाँ अब शेखर कोइराला गुटकै नेता हो होइन, त्यो गुटको हिसाबले म बलियो देख्दिनँ।
को प्रवक्ता जस्तै भइसक्नुभयो अहिले। अह
पार्टीभित्र हुनु र बाहिर हुनु फरक छ। एक त गगन थापा पब्लिकमा हाई हाई थिए तर पार्टीभित्र पकड थिएन होइन, लोकप्रिय नेता थिए, सभापतिको दावेदार प्रधान।
अह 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 त्यो गगन थापाको लाइनमा अहिले सुनिल शर्मा उभिएका हुन्। हिजो शेखर कोइरालाले जसरी शेखर कोइरालाको टिममा गगन थापाको अभिव्यक्तिहरू सुनिँदै गर्थ्यो, अहिले सुनिल शर्माका अभिव्यक्तिहरू सुन्ने गरेका छन्।
त्यो ठाउँ ग्रिप गरेको सुनिल शर्माले
हो, अहिले लोकप्रियताको स्थान चाहिँ ग्राफ हेर्ने हो भने चाहिँ सुनिल शर्माले अब्बल स्थान हासिल गरेका छ र पब्लिकले पनि रुचाएका छन् होइन।
ग्राफ हेर्ने हो भने
अब पार्टीभित्र पनि स्पष्ट बोल्ने नेताको रूपमा विपक्षी खेमाबाट उहाँले पहिचान बनाउँदै गइरहेको
हामी रणनीति बनाउँछौँ, हामी लडाइदिन्छौँ, संस्थापनलाई हामी देखाइदिन्छौँ हाम्रो टिमको ताकत भनेर पनि के कुर्लेका छन्। के हो तिनको आत्मविश्वासको राज भन्नुहोस्।
त्यही त हो, त्यो के भने जनताको सपोर्ट छ। अनि त्यहाँबाट जुन गल्ती पार्टीभित्रका स्पष्ट औँलाएर संसदमादेखि त्यो बोल्ने भएर उहाँको मनोबल बढिराखेको छ होइन। जुन हामी चाहिँ पहिला गगन थापामा देख्थ्यौँ, किनभने पार्टी सभापति त्यो गिरिजाप्रसाद कोइरालाको पनि आलोचना गर्ने होइन, शेरबहादुर देउवा पनि हुँदा आलोचना गर्ने र फेरि विपक्षी दलका प्रचण्ड र केपी शर्मा ओलीको पनि आलोचना गरे भएर गगनजीको ग्राफ माथि चढेको थियो।
शेरबहादुर देउवा हुँदा पनि आलोचना, योभन्दा अगाडिको कार्यकाल
अहिले त्यो प्रवृत्ति चाहिँ ठ्याक्कै सुनिल शर्मामा छ। त्यस कारण जनताको बिचमा चाहिँ लोकप्रिय पनि हुनुहुन्छ र पार्टीमा स्पष्ट चाहिँ पार्टी नेतृत्वको विरोध गर्ने पङ्क्तिको रूपमा चाहिँ वक्ताको रूपमा चाहिँ उदयमान हुन सुनिल त्यो स्वीकार
वक्ताको रूपमा पनि उदयमान हुनुभयो, यसलाई स्वीकार्नुपर्छ होइन। त्यसो तर कतिपयले नेता नै हो भनेर स्वीकार्न गाह्रो छ कङ्ग्रेसभित्र सुनिललाई
होइन। नेता त अब नेता त पार्टीभित्र काङ्ग्रेस पार्टीको अब अलिकति लोकप्रिय हुँदै आएपछि त नेतै हो होइन, सांसद भएको मान्छे।
स्वीकार्नु पर्यो होइन।
तर अब त्यो कति समय चाहिँ यसरी अगाडि जान सक्ने र फेरि हेर्नुहोस् काङ्ग्रेस पार्टीभित्र त के छ भने फेरि नेतृत्वमा पनि जानुपर्छ, बाहिर बसेर बोलेर मात्र त हुँदैन। अब भोलि चुनावमा फेरि महामन्त्री कुनै उठेर जित्यो भने चाहिँ नेता स्थापित हुने हो।
महामन्त्री बन्ने सम्भावना देख्नुहुन्छ सुनिल शर्मा?
अब हेर्नुहोस्, मैले भने दुईवटा लाइनबाट हेरेँ, पार्टीको पक्ष विपक्ष खेमाबाट हेर्दा अब अहिले नै यो शेखर कोइराला खेमाबाट पार्टीमा मजबुत पकड हुने मैले देख्दिनँ होइन। शेरबहादुर देउवा हुन्जेल म त्यो देख्दिनँ। त्यसपछि चाहिँ बरु जो त्यो विपक्षी विरासत लिएर नेतृत्व लिएर बस्छ त्यसकोमा चाहिँ नेतृत्व जान सक्छ पछि चाहिँ।
महामन्त्री नहोला भन्न चाहिँ सकिँदैन त्यसो भए, किनभने लोकप्रिय त नेता त हो नि त, आज लोकप्रिय सांसद।
अहिले पछि त सकिँदैन लोकप्रिय पब्लिकमा। र फेरि उहाँको के भने एउटा स्पष्ट बोली चाहिँ अहिले हामीदेखि विश्लेषकदेखि पब्लिकदेखि पत्रकारहरू सबैलाई मन परेको छ र उहाँले फेरि सही र सठिक विश्लेषण गरिराखेका देखिन्छ है।
हस्, समय दिनुभयो, संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छौँ, नमस्कार।
हस्, यहाँ मिडियाहरूलाई पनि हार्दिक आभार।